भर्खरका कलिला युवाहरू, तिमीहरूलाई यस्तो गर्न लाज लाग्दैन? भएको हात खुट्टा आँखाको लाज नगर। तिमीहरू जस्तो होनहार युवाहरू बिग्रियो भने यो देशको हालत के होला? अनि मैले तपाईँलाई गाउनको लागि सानो ठाउँ पनि बनाइदिएको छु।
हस् सर।
सर होइन, अबदेखि दाइ भन्नु।
तपाईँको आँखाको ज्योति पहिले जन्मजात नै यस्तो थियो कि पछि गुमाउनु भएको हो?
देशलाई नयाँ दिशामा लग्छु भनेर हिँड्दै गर्दा घुमेको ज्योति हो। देशमा आमूल परिवर्तन ल्याउँछु भनेर हिँड्दै गर्दा घुमेको ज्योति हो। सामन्तवाद र साम्राज्यवादलाई ढाल्छु भनेर हिँड्दै गर्दा घुमेको ज्योति हो।
मतलब?
देश परिवर्तनको सम्वाहकमा हिँडिरहेको त्यति बेलाको महान जनयुद्ध, नेकपा माओवादी पार्टीको हजारौं योद्धाहरूमध्ये म पनि एउटा योद्धा हुँ।
उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र युवा साथीहरू र मञ्चमा आसीन कमरेड चट्टान, यदि आइपरेमा आफ्नो ज्यानको आहुति दिने कमरेडहरू, क्रान्तिका राता सिपाहीहरूलाई स्वीकार्नुहोस्। सर्वप्रथम क्रान्तिकारी लाल सलाम।
लाल सलाम।
कमरेडहरू, तपाईँहरूलाई थाहा छ यो देश तपाईँको हो, यो जमिन तपाईँको हो, तर यो व्यवस्था शासकहरूको हो, शासकहरूको हो। तपाईँहरूले कुरा बुझ्नुपर्छ कमरेडहरू। कमरेडहरूलाई थाहा छ हाम्रो पार्टी माओवादी पार्टी, किसानको पार्टी, दलितको पार्टी, भुइँ मान्छेको पार्टी, महिलाको पार्टी। हाम्रो पार्टी जनताको पार्टी, माओवादी पार्टी। हामी नेकपा माओवादीले तपाईँलाई आह्वान गर्छौँ, तपाईँहरूलाई अनुरोध गर्छौँ, तपाईँहरूलाई अपिल गर्छौँ, तपाईँहरू गोलबद्ध हुनुहोस्, तपाईँहरू गाउँ गाउँबाट उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस् कमरेड। कमरेड, तपाईँहरूलाई थाहा छ आज यो देशमा 2 करोड नेपालीको पैसा मुठीभरका मान्छेसँग छ। कहाँबाट आयो त्यो पैसा? त्यस्ता दलाल पुँजीवादीहरूलाई टोल टोलबाट, बस्ती बस्तीबाट निकाला गरिनुपर्छ कमरेडहरू। तपाईँहरू साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। यो देशको मुहार अब हामीहरू फेर्छौँ। तपाईँहरूलाई थाहा छ पुँजीवादी सत्ताको विरुद्धमा छौँ हामीहरू, सामन्तवादी सत्ताको विरुद्धमा छौँ हामीहरू। गाउँ गाउँमा हाम्रो नाराहरू छन्, जनताको जनजीविका परिवर्तन गर्ने। गाउँ गाउँमा सिंहदरबार आउने हाम्रो चाहनाहरू छन्। ती चाहना पुरा गर्नुको निम्ति आज तपाईँहरूको साथको आवश्यक छ, हामीलाई तपाईँहरूको साथको आवश्यक छ। त्यसैले कमरेडहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई फेरि भन्छु, हाम्रो पार्टी किसानको पार्टी हो, मजदुरको पार्टी हो, पत्रकारको पार्टी हो, दलितको पार्टी हो, सर्वहाराको पार्टी हो हाम्रो पार्टी। त्यसैले यो सब पुरा गर्न बस्ती बस्तीबाट सबै जनताहरू उठेर आजकै सामन्तवादी शोषकहरूलाई टोल टोलबाट निकाल्नुहोस्, बस्ती बस्तीबाट निकाल्नुहोस् यिनीहरूलाई। यिनीहरूलाई कुनै पनि अधिकार छैन। तपाईँहरूले दिएको अधिकारमा शासक बनेर बस्ने यिनीहरूको कुनै पनि अधिकार छैन कमरेडहरू। यो सब परिवर्तनको एउटा मुख्य जिम्मेवारी तपाईँहरूको हातमा छ, तपाईँहरूको हातमा छ। यदि तपाईँहरू अगाडि बढ्नुभयो भने यो सम्भव छ। आदरणीय कमरेडहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई साथ दिनुहोस्। यो देशको आमूल परिवर्तन हामीहरू गर्नेछौँ। हामीहरू कहिले पनि पछि हट्ने छैनौँ। तपाईँहरू बस्ती बस्तीबाट उठ्नुहोस्, टोल टोलबाट उठ्नुहोस्, हामीलाई साथ दिनुहोस्। यो देशको मुहार हामीहरू परिवर्तन गर्छौँ। आउनुभयो आमा दिदीबहिनी, बहिनीहरू घाँस बोकेर। हामी चाहन्छौँ यो देशको व्यवस्थामा उहाँहरू पुग्नुपर्छ, उहाँहरू यो देशको राष्ट्रपति बन्नुपर्छ। यो हाम्रो माग हो। हामी चाहन्छौँ अबको राष्ट्रपति, अबको सभामुख महिला दिदीबहिनी बन्नुपर्छ। यो हाम्रो ठोकुवा हो, यो हाम्रो पार्टीको लक्ष्य हो, उद्देश्य र सिद्धान्त हो। अब सामन्तवाद र साम्राज्यवादका दिनहरू जानेछन्, सर्वहाराका दिनहरू आउनेछन्। हाम्रो निर्णय हो जनताको भावना बुझ्ने, जनताको आवश्यकता बुझ्ने र जनताको चाहनालाई लिएर अगाडि बढ्ने। त्यसैले कमरेडहरू, अब म तपाईँहरूलाई अबको कार्य विभाजन अब के हुन्छ, अब हामी के गर्छौँ भन्ने विषयमा सोच्न आवश्यक छ। त्यसैले तपाईँहरू अब हामीले कमरेड चट्टान लगायत र केन्द्रीय कमिटीबाट हामीलाई एउटा निर्णय आएको छ कमरेडहरू, अब हामीहरू त्यो बमोजिम हामी अगाडि बढ्नेछौँ। त्यसैले कमरेडहरू अब केही छिनमा खाना खानुहुनेछ, त्यसपछि हामी फेरि पनि अरू ठाउँमा बस्ने बस्ने छ, हामीहरू त्यो ठाउँतिर लाग्नेछौँ। आदरणीय कमरेडहरू, अब हामी केही छिनमा खाना खानेछौँ र अबको सेन्टी रहेको छ कमरेड विषेन्द्र शिलाको। हामी तपाईँलाई खाना त्यति लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि सम्पूर्ण कमरेड आउनु ठाउँ जानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्रान्तिकारी लाल अभिवादन।
म नेत्र शर्मा, कलाकार पनि भन्छन्, यही गाउँको हो म। हजुरलाई भेट्न आएको। ल चिन्नु भएन? अघि त्यहाँ सांस्कृतिक कार्यक्रममा सँगै थियो त।
भीषण कमरेड, हजुर सेन्टी गर्दै गर्नुहोस्।
हस् कमरेड।
झन्डै छाती फुटेन। अनि किन यसरी लुक्दै आएको त? दुश्मनले जस्तै गरेर सिधै आएको भए भइहाल्थ्यो नि।
अब बामाले थाहा पाउँछन् कि भनेर लुक्दै आएको नि। गाली नगर्ने भए त सिधै आइहाल्थेँ नि।
किन आएको त कमरेड यसरी बाबा आमासँग डराउँदै लुकेर नै?
कमरेड, मलाई यो सामन्ती, शोषक अनि रूढिवादी परम्परा मनै पर्दैन। यो धनी गरिब उचो निचो त झन् मनै पर्दैन। म चाहन्छु यस्तो कुसंस्कारको रुख त जरदेखि फालौँ।
फाल्नु न त, कसले रोकेको छ र?
म एक्लैले सक्ने भए त पोर्साले फाल्थेँ नि। बहुमत चाहियो, सङ्गठन चाहियो। म त फेरि गीतको माध्यमबाटै फाल्न चाहन्छु। कमरेड, म त यस्तो दामी गीत गाउँछु नि, अझ क्रान्तिकारी गीत त झनै दामी गाउँछु।
तपाईँले भन्न खोज्नु भएको के हो? प्रश्न भन्नुहोस्।
म पनि तपाईँ जस्तै कमरेड बन्न चाहन्छु। तपाईँको महान पार्टीमा समावेश हुन चाहन्छु, किनकि मेरो उद्देश्य र पार्टीको उद्देश्य एउटै हो। त्यसैले
तपाईँको अन्तिम निर्णय यही हो?
मेरो यो कमरेड हुने अन्तिम निर्णय हो। कमरेड बनाइदिन्छु मात्र भन्नु न, त्यसपछि त मलाई कसैले रोक्न सक्दैन।
त्यसो भए घरमा बिदाई मागेर आउनुहोस्, हाम्रो पार्टीले यहाँलाई स्वागत गर्नेछ।
हस् कमरेड, धन्यवाद। लाल सलाम कमरेड।
लाल सलाम।
कमरेड, लाल सलाम।
लाल सलाम कमरेड।
ल।
रोजर रोजर कमरेड रोजर,
सलाम
सलाम।
हजुरको खानपिन सकियो?
सक्यो कमरेड।
ढिलो नगरी सम्पर्क स्थानमा आइहाल्नुहोस्, हामी छिटो जानु छ।
हस् कमरेड।
के गर्दैछन् कमरेडहरू? प्लान के भयो?
हामीलाई कहाँ थाहा हुन्छ कमरेड?
त्यही त कमरेड।
पार्टीको आफ्नै सिद्धान्त छ, गोपनीयता भन्ने पनि हुन्छ। थाहा हुने कुरा त भइहाल्छ नि कमरेड।
लाल सलाम कमरेड, म पनि आउँदैछु नि।
कहाँ गथिस् बाबु यतिन्जेल? घरको काम लथालिङ्ग छोडेर?
देशको काम गर्नेलाई घरको काम किन चाहिन्थ्यो र? अबदेखि म गर्दिनँ, हजुरहरू नै गर्नुहोस्।
कस्तो।
होइन, यो दाइलाई आज के भएको छ? यस्तो त कहिल्यै गर्दैन थियो।
के हुनु नि, कलाकार मान्छे न पर्यो, नाटक गर्छ नि। भर्खर हेरेर आएको होला नि त माओवादीको त्यो सांस्कृतिक कार्यक्रम।
होइन, यो त साँच्चै हो, नाटक होइन। झोली झ्याम्टै बोकेर निस्क्यो त।
बाबु कहाँ जान लाइस? गाउँमा मेला सेला केही पनि त छैन नि, फेरि यो झोला सोला बोकेर नढाँटी भन् त कहाँ जान लाइस बाबु?
त्यही त, हिजो अस्ति त सबै कुराहरू घर परिवारलाई जानकारी गराउँथिस् त, आज एक्कासी के भयो तँलाई झोला सोला बोकेर लिएर हिँड्न थालिस् त?
बाबा, आमा, आजदेखि म तपाईँहरूको छोरा भन्दा पनि यो देशको छोरा हो। जनयुद्धले मेरो आवश्यकता ठान्यो। यो देशलाई सही मार्ग देखाउन म जस्ता छोराको आवश्यकता ठान्यो। त्यसैले यो देश परिवर्तनका लागि आजदेखि म महान जनयुद्ध माओवादी पार्टीमा भूमिगत हुँदैछु।
बाबु, तैँले सोचे जस्तो हुँदैन, भोलि आर्मीले मार्दिन पनि सक्छ। तैँले यो विषयमा के जानेको छस् र के बुझेको छस् भन् त? बरु तैँले यो घरको केही काम गर्नु पर्दैन, भाइ बाबा म मिलेर तँलाई पाल्छु, तँ घरमै बस, खाइ नजा बाबु।
फेरि तँलाई के पुगेको छैन भन् त? ए दाइ, भोलि तँलाई आर्मीले लखाड्ने बेलामा भाग्न पनि सक्दैनस्, त्यति बेला के गर्छस्?
हेर बाबु, कसैको लहै लहैमा लागेर यत्रो ठुलो निर्णय नगर बाबु। भोलि भोलि आर्मीको गोली तेरो छातीमा ठ्याक्कै लागे के गर्छस् बाबु?
देशको सवालमा तातो रातो गोली खान पनि तयार हुनुपर्छ। यो देशको मुहारमा खुसी ल्याउनु छ, हजारौँ आमाको आँखाको आँसु पुस्नु छ। म जस्तो योद्धाको लागि दुश्मनको गोलीले केही फरक पर्दैन। एउटा मरे हजारौँ जन्मिन्छन् देशको सवालमा।
बाबु,
दाइ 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 नजान, दाइ नजान, दाइ दाइ नजान।
छोड्नुहोस्, जान्दिनुहोस् मलाई।
बाबु, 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 बाबु।
नेकपा माओवादी, नेकपा माओवादी, नेकपा माओवादी, नेकपा माओवादी।
लाल सलाम कमरेड।
लाल सलाम।
लाल सलाम।
लाल सलाम।
छ नि त्यस्तो।
कमरेड, उहाँ पनि हाम्रो पार्टीको सिद्धान्तलाई आत्मसात गरेर आफ्नो तन मन बोली वचनमा परिपक्व भएर कसैको करकाप डर धम्कीमा नलागी निर्धक्क भई हाम्रो महान पार्टी माओवादीमा भूमिगत हुन आउनुभएको छ।
हो कमरेड, यो देशलाई उज्यालो दिशातर्फ लग्न सर्वहारा वर्ग र दलित वर्गको हकहितको लागि मेरो ज्यान आजदेखि महान जनयुद्ध माओवादी पार्टीमा समर्पित गर्दछु।
धन्यवाद। तपाईँहरू जस्तै युवा हाम्रो पार्टी सङ्गठनमा यो त हाम्रो लागि गर्व गर्ने कुरा हो। आज जुन सामन्तवाद पुँजीवाद जुन व्यवस्था छ यसको विरुद्धको लागि तपाईँहरू जस्तो युवा हाम्रो सङ्गठनमा जरुर आवश्यकता छ। यहाँलाई हाम्रो पार्टीले भव्य स्वागत गर्दछ र आजबाट तपाईँको नाम हाम्रो सङ्गठनले, हाम्रो पार्टीले कमरेड रक्तिम भनेर नामकरण गर्दछ।
कमरेड क्रान्ति, उहाँलाई अबिर लगाइदिनुहोस्, स्वागत गरौँ।
हस् कमरेड।
लाल सलाम कमरेड।
लाल सलाम। हजुरलाई स्वागत छ हाम्रो पार्टीमा। आजदेखि तपाईँ क्रान्तिको यात्रामा लम्किँदै हुनुहुन्छ।
कमरेड शिला, पोसाक झिकेर मलाई दिनुहोस्। कमरेड, लिनुहोस् हजुरको पोसाक। लाल सलाम कमरेड।
लाल सलाम कमरेड। लाल सलाम कमरेड।
लाल सलाम।
लाल सलाम। नेकपा माओवादी जिन्दाबाद। नेकपा माओवादी जिन्दाबाद। नेकपा माओवादी जिन्दाबाद। नेकपा माओवादी जिन्दाबाद।
बिस्तारै हिँड्नु है कमरेडहरू, बाटो अलि अप्ठ्यारो छ।
मिलाएर हिँड्नुहोस् कमरेडहरू, अलि छिटो छिटो हिँड्नुहोस्।
हतार नगर्नुहोस् है कमरेडहरू, पुग्नु होला।
ल है कमरेडहरू, उकाली ओह्राली छ, आफ्नो ख्याल गर्नुहोस्।
कमरेड, यहाँ त हिलै हिलो रहेछ दैव।
त्यही त हिलै हिलो रहेछ।
यहाँ त हिलै हिलो पो रहेछ त।
जाउँ अगाडि।
टोली मुभ भइरहेको छ कमरेड, गन्तव्य अझै पुगेको छैन।
अलि चाँडो आउनुहोस् कमरेडहरू। ल आउनुहोस् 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 कमरेडहरू, छिटो आउनुहोस्। ल कमरेडहरू, अब हाम्रो आजको गन्तव्यको लगभग लगभग करिब करिब हामी एकदम नजिकमा छौँ। त्यसैले हामीहरू एकछिन आराम गर्छौँ, तपाईँहरू छिटो छिटो चर्पी जानुहोस्।
रक्तिम कमरेड, के छ हालखबर? ठिक छ नि?
ठिकै छ। अनि तपाईँ चर्पी जानुहुन्छ?
म? तपाईँ जानुहुन्छ कमरेड? हुन्छ कमरेड।
चर्पी? म पनि जाने नि। यसो गरौँ न, हामी तिनैजना जाउँ न।
हामी तिनैजना सँगै जानु र कमान्डर जनकलाई सोधौँ।
भाग, तपाईँ छुट्टै हामी छुट्टै।
यहाँ त्यस्तो चल्दैन नि कमरेड।
कमरेड जनक, हामी तिनैजना चर्पी गएर आउँछौँ है।
हुन्छ जानुहोस्, अलि छिटो आउनुहोस् है कमरेडहरू।
हस्।
हस्।
पहिला म आन्छु। म आन्छु पहिला।
पहिला म जान्छु।
कस्तो कुरा नमिलेको? म मिलाउँछु कुरा। सुन्नुहोस्, पहिला रक्तिम कमरेड र म जान्छु। सरी, फेरि कुरा मिलेन। पहिला क्रान्ति कमरेड र म जान्छौँ, त्यसपछि रक्तिम कमरेड जानु होला।
हस्, तपाईँहरू नै पहिला जानुहोस्।
ल, यो बन्दुक हेरेर बस्दै गर्नुहोस् है।
हस्।
ल लिनुहोस् कमरेड।
कमरेड, के गर्नु भएको?
कस्तो हुँदो रहेछ भनेर।
आमा नि त्यसै नजानिकन यसरी फेरि पड्केला नि।
हेर्न पाइन्न नि।
म जान्छु है कमरेड।
हुन्छ जानुस्।
जानुस्।
कस्तो थकाइ लागेको है।
हो भन्या, धन्न आनन्द भयो है चर्पी गएर।
हे, कमरेडको चर्पी पो रहेछ त।
हो भन्या, कस्तो डर लाग्यो नि।
त्यही त।
के हो कमरेड, पखाला लाग्छ क्या हो? आवाज त निकै ठुलो आयो त।
हो र, कमरेडको कान त टाठै रहेछ।
कान टाठो होइन, तपाईले चर्पी गर्दाखेरिको आवाज चाहिँ टाठो हो, होइन त?
धन्य, हामी त दुश्मन भनेर ठोक्ने तयारीमा।
हो त।
आवाज त त्यस्तो पो थियो त तपाईँको त।
हो र।
ल जाम जाम।
जाम जाम जाम।
जाउँ जाउँ।
कमरेड, समय त निकै गइसकेको छ। हाम्रा साथीहरू आउन बित्तिकै चाँडै जाउँ कमरेड।
अब धेरै लाग्दैन, मात्र 10-15 मिनट मात्रै हो।
भयो।
कमरेड, तपाईसँग बिस्कुट छ?
बिस्कुट थियो, सिद्धियो नि। भोक लागेको छ र?
भोक लागेको थियो त्यसैले।
कमरेड शिला, अब हामी ठाउँमा पुग्नलाई कति टाइम लाग्छ?
थाहा भएको भए त भनिहाल्थेँ नि कमरेड।
कमरेड प्रतिष्ठा।
हजुर कमरेड।
त्यो बाँसुरी दिनुहोस् त मलाई।
लिनुहोस्।
ल कमरेड, तपाईहरूले सुन्नुभयो नि, जुन ठाउँमा दोस्रो बाँसुरी बज्यो हामी पुग्ने त्यही ठाउँमा हो। ल अब हिँड्यो जाउँ।
ल कमरेड, जाउँ जाउँ।
ल ल जाउँ जाउँ कमरेडहरू।
Comrade, comrade.
हजुर कमरेड।
कमरेडहरू आइपुग्नु भयो।
ए हो र, चाँडै आउनुभएछ त। लाल सलाम।
सलाम कमरेड, सलाम। सलाम कमरेड, सलाम। ल सबैजना बस्नुहोस् है कमरेडहरू।
ल ल बस्नुहोस् कमरेडहरू।
सबै कमरेडहरू राम्रोसँग आइपुग्नु भयो नि?
एकदम राम्रोसँग।
बाटोमा त्यस्तो गाह्रो अप्ठ्यारो केही त भएन नि?
छैन छैन कमरेड।
छैन कमरेड,
केही छैन कमरेड, एकदम आराम कुशल साथ आइपुग्यौँ हामी।
कमरेड चिन्ता नगर्नुहोस्, हामी एकदम आरामले आयौँ। बरु एकछिन हामी एकछिन भित्र गएर के सल्लाह गर्नु छ कमरेड।
हुन्छ कमरेड।
तपाईँहरू यता बस्दै गर्नुहोस्, हामीहरू एकैछिनमा आउँछौँ है त। जाम।
क्रान्ति कमरेड, केही गाह्रो पिरो?
सँगै त आयौँ क्यारे कमरेड, सबै हजुरलाई थाहा छ त, मैले भन्नै पर्छ र?
होइन, सपनामै हुनुहुन्थ्यो कि क्या हो कमरेड? भरभर बोल्दै हुनुहुन्छ त, सँगै आएको पनि थाहा भएनछ।
तैपनि सोधिहालौँ भनेर। केटा मान्छे भएर पनि केटी मान्छेको हेरविचारै गरेन भन्नु होला फेरि।
बन्दुकको नाल समाउनेहरूले कहिल्यै दुःख मान्दैनन् कमरेड, त्यसैमाथि युद्धमा महिला पुरुष बराबर हो, बुझ्नुभयो नि?
त्यो त भोगिसके, भोग्नेलाई थाहा हुन्छ साथीत्वको अर्थ। त्यही माथि कमरेडहरूलाई त झन् बढी थाहा हुन्छ। त्यसैले त साथीको लागि ज्यानै दिन तयार हुन्छन्।
के हो रक्तिम कमरेड, हजुर त साहित्यकार पनि हो कि क्या हो?
त्यही त भन्या, पुरै लट्ठै पार्नुहुन्छ त।
सर्वप्रथम त सम्पूर्ण कमिटीहरूमा रात्रिकालीन अभिवादन। मलाई थाहा छ हजुरहरूलाई थकाइ लागेको छ र भोक पनि, किनकि तपाईँहरूसँगै म पनि आएको छु। भर्खरै हामीले एउटा भित्र गएर एसएम कमरेडसँग केही छलफल गरेर आएका छौँ। आज राति 12 बजीदेखि 3 बजीसम्म 3 जना कमरेडको ड्युटी परेको छ। म नाम वाचन गर्न गएको छु। 12 बजेमा हुनुहुन्छ कमरेड भीषण,
सलाम।
कमरेड शिला, कमरेड सपना। यो भयो पहिलो चरणको सेन्टी। र कमरेड अब म तपाईँहरूलाई दोस्रो सेन्टीको बारेमा भन्न गइरहेको छु। दोस्रो नम्बरमा हुनुहुन्छ कमरेड रक्तिम।
हजुर कमरेड।
कमरेड राधिका र कमरेड क्रान्ति। तपाईँहरू दोस्रो चरणको सेन्टीमा हुनुहुन्छ। तपाईँहरू तिनैजनाले एकदम होसियारसँग सेन्टी गर्नुहोस्, किनकि हामी जोखिम ठाउँमा छौँ।
मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर मारी लानु के छ, भोग्नु नै छ लेखा जे छ।